गत आइतबार अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि एक चुनावी र्यालीका क्रममा गोली प्रहार भयो। उक्त घटनामा ट्रम्पको दाहिने कानलाई छोएर गोली बाहिर निस्क्यो। उक्त हमलामा एकजनाको मृत्यु र अरू दुईजना घाइते भए। ट्रम्पमाथि भएको आक्रमणलाई सुरक्षामा भएको ठूलो कमजोरी मानिएको छ र अमेरिकी संयन्त्रहरू यो घटनाको अनुसन्धानमा जुटिरहेका छन्। 20 वर्षीय थोमस म्याथ्यू क्रुसले ट्रम्पमाथि गोली प्रहार गरेका र उनलाई घटनास्थलमै गोली हानी मारिएको एफबीआईले जनाएको छ। अमेरिकाको राजनीतिक इतिहासमा कुनै राजनेतामाथि गोली प्रहार भएको यो पहिलो घटना भने होइन। यसअघि पनि अमेरिकाका कैयौँ राष्ट्रपतिहरूमाथि गोली प्रहारका घटना भइसकेका छन्। त्यसमा कतिपयको मृत्यु भएको थियो भने केही बाँच्न सफल भए। जोन एफ केनेडी। केनेडी अमेरिकाका 35औं राष्ट्रपति हुन्। सन् 1963 नोभेम्बर 25मा गोली हानेर उनको हत्या गरिएको थियो। टेक्ससको डलासमा उनी एउटा खुल्ला कारमा बसेर यात्रा गरिरहेका थिए र त्यही क्रममा उनीमाथि गोली प्रहार भएको थियो। उक्त घटनाका बेला कारमा केनेडीसँगै रहेका खुफिया सेवाका कर्मचारी क्लिन हिलका अनुसार त्यसबेला केनेडीका नीतिहरूलाई लिएर व्यापक विरोध भइरहेको थियो, तर सुरक्षा एजेन्सीहरूबाट राष्ट्रपतिले ज्यानमाथि नै खतरा रहेको भन्ने त्यस्तो कुनै पनि खालको जानकारी आएको थिएन। केनेडीको हत्याको आरोपमा ली हार्भी ओसवाल्ड नामक व्यक्तिलाई गिरफ्तार गरियो। उनले आफू निर्दोष भएको बताएका थिए। पूर्व सैनिक तथा स्वघोषित मार्क्सवादी रहेका ओसवाल्ड सन् 1959मा सोभियत सङ्घमा पुगेर सन् 1962सम्म त्यहीँ बसेका थिए। उनले मेन्सिन स्थित एक रेडियो तथा टिभी कारखानामा काम गर्दथे र सो सहरमा आफ्नी हुनेवाला पत्नीसँग उनको भेटघाट भएको थियो। वारेन आयोगको अनुसार केनेडी हत्याको 2 दिन अघि उनी क्युबा र रुसको दूतावासमा गएका थिए। सन् 1964को सेप्टेम्बरमा प्रकाशित वारेन आयोगको रिपोर्टले केनेडीमाथि ली हार्भी ओसवाल्डले नै टेक्सस स्कुल बुक डिपोजिटरी भवनबाट गोली हानेको ठहर गरेको थियो। त्यसको 2 दिनपछि ओसवाल्डलाई गोली हानेर मारिएको थियो। कतिपय मानिसहरू चाहिँ त्यहाँ गोली हान्ने दोस्रो मानिस पनि रहेको अनुमान गर्दछन् भने केहीले केनेडीलाई पछाडिबाट नभएर अगाडिबाटै गोली हानेको आंकलन गर्ने गरेका छन्। आरोपी ओसवाल्डको शरीरमा गरिएको प्याराफिन परीक्षणबाट उनले बन्दुक नचलाएको पुष्टि भएको थियो। यद्यपि उक्त परीक्षणको विश्वसनीयतामाथि समेत प्रश्न उठेको थियो। अब्राहम लिङ्कन। संयुक्त राज्य अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कनलाई सन् 1865को अप्रिल 15मा वासिङटन डिसीको फोर्ड थिएटरमा गोली हानेर हत्या गरिएको थियो। लिङ्कनले आफ्नो चुनावी अभियानमा दास प्रथाप्रति खुलेर विरोध गरेका थिए। अमेरिकाका दक्षिणी राज्यहरूमा धेरै मानिसहरूलाई डर थियो कि लिङ्कनले चुनाव जितेर आएमा दास प्रथा समाप्त पार्नेछन्। सोही कारणले गर्दा अमेरिकाका 7वटा दक्षिणी राज्यहरूले एउटा छुट्टै सङ्घ बनाएका थिए। उक्त फेडरेसनमा त्यसपछि थप 4वटा राज्य सामेल भए। ती सबै राज्यलाई सामूहिक रूपमा कन्फेडेरेसी भन्न थालियो। सन् 1861मा अमेरिकामा गृहयुद्ध सुरु भयो, जुन 4 वर्षसम्म चल्यो। युद्धमा 6 लाख अमेरिकी मारिए। सन् 1865को अप्रिल 9मा कन्फेडेरेसीका कन्फेडेरेट जनरल रोबर्ट इलीले आत्मसमर्पण गरेपछि युद्ध समाप्त भयो। उत्तरी र दक्षिण अमेरिकी राज्यहरूको बीचमा छेडिएको गृहयुद्ध सकिएको एक हप्तापछि नै लिङ्कनलाई गोली हानेर हत्या गरिएको थियो। उनलाई गोली हान्ने जोन क्विल्स बुथ कन्फेडेरेसीका एक कट्टर समर्थक थिए। विलियम म्याकिन्ले। अमेरिकाका 25औं राष्ट्रपति विलियम म्याकिन्लेले सन् 1897 5/4देखि सन् 1901 सेप्टेम्बर 14मा हत्या हुन अघिसम्म अमेरिकाको राष्ट्रपति थिए। उनको कार्यकालमा 100 दिनको युद्धमा अमेरिकाले स्पेनलाई क्युबामा हराएको थियो भने फिलिपिनको मनिला र पुर्टोरिको पनि कब्जा गरेको थियो। सन् 1901मा प्रदर्शनीका क्रममा लाइनमा उभिएको बेला उनीमाथि गोली हानिएको थियो। त्यसको 8 दिनमा उनको निधन भयो। मिसिगनका बासिन्दा कोजोल गोज नामक व्यक्तिले राष्ट्रपतिमाथि गोली हानेका थिए। गिरफ्तारीपछि कोजोल गोजले भनेका थिए, मैले आफ्नो कर्तव्य पूरा गरेँ। मैले आफ्नो कर्तव्य पूरा गर्नका लागि राष्ट्रपति म्याकिन्लेको हत्या गरेँ। कुनै एकजना व्यक्तिसँग निकै धेरै काम हुने र अरू व्यक्तिसँग केही पनि नहुने कुरा मलाई स्वीकार्य छैन। जेम्स एड गारफिल्ड। अमेरिकाका 20औं राष्ट्रपति गारफिल्डको जन्म सन् 1831मा ओहायोमा भएको थियो। सन् 1881को जुलाई 2मा वासिङटनको रेल रोड स्टेसन बाहिर एक व्यक्तिले उनीमाथि गोली प्रहार गर्यो। गम्भीर घाइते भएका गारफिल्ड केही दिनसम्म व्हाइट हाउसमा उपचाररत रहे। सेप्टेम्बर 6मा उनलाई न्यू जर्सी नजिकैको एक ठाउँमा लगियो। केही दिनसम्म उनको अवस्थामा सुधार पनि आयो, तर गहिरो घाउ तथा आन्तरिक रक्तस्रावका कारण 19 सेप्टेम्बरमा उनको मृत्यु भयो। टेलिफोनका खोजकर्ता एलेक्जेन्डर ग्राहम बेलले आफ्नो एउटा मेसिनको सहयोगमा गोली खोज्ने प्रयास गरेका थिए, तर सफल भएनन्। गारफिल्डमाथि चार्ल्स जे गाइटो नामक व्यक्तिले गोली हानेका थिए। अमेरिकामा तत्कालीन समयमा सार्वजनिक प्रशासनमा रहेको लुट प्रणालीका कारण आफ्नो जागिर गुमाएर आहत बनेका गाइटोले त्यसको झोकमा राष्ट्रपतिमाथि नै गोली हानेका थिए। रोनाल्ड रिगन। अमेरिकाका 40औं राष्ट्रपति हुन् थिएन रोनाल्ड रेगन।
सोभियत युनियनको पतन तथा शीतयुद्धको समाप्तिका लागि रेगनलाई प्रमुख व्यक्ति मानिन्छ। हलिउड अभिनेता समेत रहेका रेगनले विभिन्न 50वटा चलचित्रमा अभिनय समेत गरेका थिए। सन् 1942देखि 1945सम्म उनले सेनामा पनि काम गरे। राष्ट्रपति बनेको 69 दिनपछि सन् 1981 मार्च 30का दिन उनीमाथि घातक आक्रमण भयो। वासिङटनको हिल्टन होटल बाहिर उनीमाथि गोली हानेको थियो, तर उनको ज्यान जोगियो। आक्रमणमा अन्य 3 जना पनि घाइते भएका थिए। जोन हिक्ले जुनियर नामक व्यक्तिले उनीमाथि गोली हानेका थिए। थियोडर रुजवेल्ट। रुजवेल्ट अमेरिकाका 26औं राष्ट्रपति थिए। सन् 1900मा उपराष्ट्रपति बनेका रुजवेल्ट सन् 1901मा उपराष्ट्रपति म्याकिनलेको हत्यापछि अमेरिकाको राष्ट्रपति बनेका थिए। रुस र जापान बीचको युद्ध अन्त्य गराए बापत उनलाई सन् 1906को नोबेल पुरस्कार प्रदान गरिएको थियो। सन् 1912को अक्टोबर 14मा अमेरिकी सहर मिलवाकीमा चुनाव प्रचारका क्रममा उनीमाथि एकजना कट्टरपन्थीले गोली प्रहार गरे। छातीमा गोली प्रहार भएपछि उनी बाँच्न सफल भए र केही दिनको उपचारपछि उनी निको भए। रुजवेल्टमाथि विलियम एफ श्रेङ्क नामक व्यक्तिले गोली हानेका थिए। डोनाल्ड ट्रम्प। गत जुलाई 14मा पेन्सिल्भेनिया स्थित बटलरमा एक चुनावी आमसभाका क्रममा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भयो। 20 वर्षका थोमस म्याथ्यू क्रुस नामक युवकले प्रहार गरेको गोली उनको दाहिने कानमा लागेर निस्केको थियो। आक्रमणपछि ट्रम्पको अनुहारमा रगत बगेको देखिएको थियो। आक्रमणकारी युवकलाई सुरक्षाकर्मीले तत्कालै गोली हानेर मारिदिए। थोमसले 6 महिना अघि खरिद गरिएको आफ्नै पिताको बन्दुकबाट गोली हानेका थिए।